ल साथीहरू, हामी चाहिँ मुहान पोखरी अब यहाँबाट जाँदैछौँ। भैँसेबाट आएर अब यहाँ नारायण स्थानबाट बुढा नीलकण्ठबाट यो चाहिँ मुहान पोखरी कस्तो छ, बाटो कस्तो छ भनेर हजुरहरूलाई हामी देखाउन चाहन्छौँ। ल बाटो चाहिँ ढलान गरेको बाटो छ। मान्छेहरू धेरै घुम्न पनि आउँदैछ। यो के रहेछ, पैदल मार्ग अरे, पैदल हिँड्ने मार्ग पनि रहेछ होइन, सिधै हिँड्ने रहेछ होइन, सिधै रहेछ। ल हामी चाहिँ हेर्दै एकदमै डाँडाको नजिक आइपुगेका छौँ। अब यहाँको मान्छेको लागि त सिम्पलै हो होइन, सधैँ देखेको, तर अरूको लागि चाहिँ नयाँ हुनेछ। ल यो गाडी तल गयो। ल साथी हो, हामी चाहिँ अब यो शिवपुरीको जङ्गलमा आइपुगेका छौँ। बाइकको टिकट, मान्छेको टिकट गरेर कति छ गयो? 350मा दुईजना मान्छे र बाइकको टिकटसहित यो रोड आउन सकिने रहेछ है। हामी चाहिँ आइपुगेका छौँ यो शिवपुरी जङ्गल। चिसो छ यहाँ चाहिँ। यो बुलेट बाइकहरू, यो क्रस फायरहरू होइन, ठुलो आवाज आउने गाडी चाहिँ बाइक ल्याउन पाउँदैन, नो इन्ट्री छ अरे होइन। अरू चाहिँ यहाँ जान पाइन्छ अरे। ल हेर्नुहोस् है, यस्तो रहेछ है। ल हामी चाहिँ यहाँ आइपुगेका छौँ। यो पैसा लिएपछि त यार बाइक के अरे पिच गर्नु पर्थ्यो नि। ल यहाँ झरना छ अरे, गुम्बा माथि छ अरे। हामी चाहिँ झरनातिर लाग्छौँ।
गुम्बा भएर चाहिँ गाडी जाने बाटो भएन होला कि होइन?
हो ल चराहरू कागहरू चाहिँ यहाँ रहेछ। ल त यस्तो रहेछ है। हामी चाहिँ पुरै ललितपुरबाट आएको, बाटोको अवस्था पनि त्यति राम्रो ज्ञान छैन है। ओहो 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 ओहो, ओइ तेरिके। ल है त, राइट। हिँडेर त कहिले हो कहिले हो यार, हिँडेर त कहिले हो कहिले हो। अब दुईवटा बाटो छ अरे, एउटा झरना जाने बाटो कता हो त यो?
त्यता
होइन, अब यो बाटो हो कि यो बाटो, दुईवटा बाटो आउँछ अरे।
शिवपुरी चुचुरो
एउटा चाहिँ यता जाने बाटो आउँछ अरे, यो अर्को जाने बाटो आउँछ अरे। पढ त यहाँ, यो नागे गुम्बा जाने बागद्वार 5 घन्टा, शिवपुरी चुचुरो 4 घन्टा, भन्ज्याङ 3 घन्टा, यो गुम्बा जाने होइन यता रहेछ। भनेपछि हामी यहाँ जाउँ त यो बाटो,
होइन होला नि, यो चाहिँ बाटो होला।
कस्तो कुरा गर्छ हो।
शिवपुरी चुचुरो त नि
चुचुरो हामी नपुग्ने, यहाँ झरना छ अरे कता। ल शिवपुरीको यो के होइन यार, त खतरा बाटो छ त यार।
अनि बाटो हिँडेर जाने हो क्या यो त? त्यो उतो बाटो जानु त
होइन खोला हो नि त यो, हेर नि, यो खोलाको अनि मुनि मुनि हो नि त।
होइन, यता हो, यता यता होइन हो, होइन जस्तो लाग्यो।
हो हो। अब झरना यहीँ हो जस्तो लाग्छ।
तर के हामी झर्ना जाने?
अँ अनि कहाँ जाने भने त? मैले त्यो आर्मीसँग सोधेको हो क्या। अँ झरना जाने बाटो रे भने त कस्तो डर लाग्दो छ त यार।
यो त उता नुवाकोट जाने बाटोपट्टि छ।
ए झरना रहेछ यार यहाँबाट, सानो झरना।
डर लाग्यो जङ्गल है।
हो सानो जङ्गल।
त्यो अहिलेको बाटो मास्तिर जाने त, यो बाटो त उता उता जान्छ, उता उता उता
कता जान्छ?
उता उता माथि पुग्छ।
कहाँ माथि पुग्छ? माथि सबै पुग्छ नि। त्यो मान्छेले त्यही भन्दैछ त, ए माथि गएपछि तपाईँले 15-20 मिनटपछि झर्ना पुग्नुहुन्छ नि त, के हो?
उता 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 जान्छ।
यो पुडी जङ्गलमा आइपुगेका छौँ। एकदमै यो सुनसान छ है, केही छैन यार। यहाँ त डर मर्दो छ यार, डर पनि लाग्दछ। अब यहाँ चाहिँ झर्ना छ अरे एउटा, त्यो झर्नाको लागि हामी आइरहेछौँ। एकदमै कच्ची रोड छ। अनि ल चढौँ त, के के पाउँछ थाहा छैन। पुरै जङ्गल छ त यार, घना जङ्गल छ यार। अन्त पानी हेर्नु न कस्तो यार, यी मान्छेहरू हेर्न यही आउने रहेछ नि त।
अँ, झर्ना हेर्न, फोटो खिच्न।
ओहो हेर त यहाँ,
यही पानी त नि काठमाडौँ खाने।
यही पानी खाने हो र?
लाजिम्पाट, काठमाडौँभरि न्यु रोड असल यही पानी हो, यही पानी त हो नि।
हो र, यही पानी जाने हो? ल जाउँ, उतर न हेर।
हेर न मुहान पोखरी ए
मुहान पोखरी यस्तो रहेछ।
यो मात्रै अर्को झर्ना, अर्को झर्ना।
यो उ गर त, यो के अरे क्यामेरालाई पनि हाल न त, तिमी उ गर खिच, त्यहाँ हाल त त्यो उसमा
यति खिच्नु नि, यति खिच्नु नि।
हालिदिन्छु क्या। ल गाइजहरू, यसरी चाहिँ हामी झर्नामा आइपुगेको छौँ। एकदमै यो झर्ना हेर्नुहोस्, यही हो पानी, सफा पानी चाहिँ काठमाडौँसम्म पुग्ने पानी यही नै रहेछ है। ल हेर्नुहोस् त, यस्तो अवस्थामा झर्ना हेर्नुहोस् है, यति राम्रो झर्ना रहेछ। ल सर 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 झर्ने झर्ना यहाँ हेर्नु त, आहा माथिबाट आएको हेर्नुहोस् है त्यो झर्ना। तपाईँलाई देखाउन चाहन्छु, यस्तो राम्रो झर्ना हेर्नु त यहाँ। आहा हा वाह, सो नाइस। पुरै ठन्डा छ झर्ना, डर लाग्ने ठाउँ छ यार। ए हेर्न सक्नुहुन्छ, वाह, ओ my God, क्या दामी यार, यस्तो पानी आइरहेको छ। वाह, ओ my God, क्या दामी यार। यहाँ माथि जान सकिँदैन होला है, यस्तो दामी झर्ना रहेछ। वाह, सक्नुहुन्छ यसरी देखिरहेको छौँ। सबै पानी यही पानी होइन, यिनै पानीहरू जम्मा गरेर ल
यताको पानी उतै हुन्छ होइन, के अरे चाल्नाखेलको पानी हामीले खाने हो।
ललितपुर एरियाका वासीहरूले खुवाउने कालीमाटीसम्म पुग्छ होला, कालीमाटी टेकु। ल एकदमै राम्रो शिवपुरी जङ्गल। अब हामी यहाँ अलिकति झर्ना एउटा हेऱ्यौँ, अर्को झर्ना छ भन्ने कुरा हामी सुन्दैछौँ है। झर्नाको खोजीमा हामी छौँ। ए तपाईँहरूलाई अर्को झर्ना थाहा छ?
कुन झर्ना?
झर्ना छ र यहाँ होइन?
पर
अझै पर यहाँबाट कति मिनट छ?
टाढै छ, टाढै बाइकमा छिटो
छिटै हुन्छ है। तल
झर्ना लाग्यो तल।
एउटा रोडमै छ, एउटा रोडमै
मुनि छ होइन, यहाँबाट 10 मिनट लाग्छ होइन। ल झरना हामी खोजीको अभियान छौँ हामी, नेपालको झरना काठमाडौँ नजिकै हामी आज चाहिँ निस्किएका छौँ है। ल झरनाको बाटो त्यहाँ चाहिँ अलिकति हामीलाई सुरुमा के हो के हो हुने भयो है, त्यसपछिको चाहिँ मान्छेहरू पनि आउने रहेछन् है, यहाँ हिँड्दै पनि आउने, हिँडेर त साध्यै रहन्छ नि त,
हँ?
4-5 घन्टा लाग्ने छ हिँडेर जाँदा त। ल बाइकमा चाहिँ बाटो बनेको छ, झरनाको लागि हजुर पनि हेर्न आउन सक्नुहुन्छ।
यो
अँ खिच्नु न। आहा, यहाँ चाहिँ अलि अप्ठ्यारो छ, बिस्तारै जाउँ, हजुरले हेर्न सक्नुहुन्छ, बिस्तारै जाउँ।
घना जङ्गल हो।
घना जङ्गलमा छौँ, अब एकदमै पानी पनि आइरहेछ। झन् यहाँ पानी पर्दा त कस्तो हुन्छ होला यार, अन्धकार हुन्छ होला। अझै हामी घाम लागेको अवस्थामा आइपुगेका छौँ है, कोही छैन, सुनसान जङ्गल छ, कोही हिँडेको देख्दैन। ल हेर्नु त, यहीँ हो अलिकति काठमाडौँभन्दा माथितिर, नारायण थानको माथितिरपट्टि यस्तो घना जङ्गल हेर्नुहोस् त। ओहो, बाटो चाहिँ बनाएको छ है, कच्ची बाटो भए पनि। ओहो, बाटो त यार खतरा छ त, हैट, बाटो डेन्जर छ यार। झर त
त यस्तोमा त के खिच्नु काम गुन्द्रुक होला उता नजाउँ हो।
जाउँ न झरनासम्म। मेरो श्रीमती त्यहाँ डराएकी छिन् है, नजाउँ भनेर। म चाहिँ यहाँ अब आइसकेको छ होइन। ओहो, ल त्यहाँ बाटो, बाफ्रे बाफ, हैट, डेन्जर बाटो छ। जाउँ न जाउँ, डराउने मान्छे रहेछ यार यो, डराउने मान्छे रहेछ। ल सुनसान छ, त्यस कारण डर पनि लाग्यो होला। ल पुरै घना जङ्गल, त्यसै के को डर लाग्यो यहाँ? यो मान्छे हिँड्ने बाटो हो त म। ए अर्को पानी यहाँ रहेछ। ठाउँ ठाउँ चाहिँ बाटोहरू बिग्रेको देखिन्छ नि, मान्छेहरू हिँडिरहेछन्, बाइकहरू गइरहेछ। ल ओहो हो, यो खोलामा त, यो पहाडमा त पुरै पानी नै पानी रहेछ नि त, हेर्नु न। बाफ ल अन्त यो पनि क्या दामी रहेछ यार।
उही होला।
हँ, यो होइन। काठमाडौँमा चाहिँ बस्ने मान्छेहरूलाई यस्तो पानी देख्नु त अचम्म छ है। हेर्नुहोस्, यस्तो पानी रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ, क्या दामी हेर्नु त, यस्तो दामी खोला रहेको छ, झरनाको चिसो पानी कल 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 बगिरहेको छ। वाह यार, क्या दामी प्रकारको झरना रहेछ। हामी यो बाटो आएको छौँ, यहाँबाट यसरी छ। यहाँ चाहिँ यहाँ मानिसहरू हेर्न आउँदैछन्। हामी पनि चाहिँ अब नेपालमा के के कस्ता छन् कुरा छन् भनेर पत्ता लगाउने उसमा यहाँ आइपुगेका छौँ। हेर्नुहोस् त, यति राम्रो चराहरू कराएको ए झरना, वाव, सो वन्डरफुल। यस्तो सुन्दर ठाउँ, मनोहक दृश्य। ऊ चराहरू अन्त यहीँ छ। वाह, सो नाइस। ल हेर्नुहोस् त, यहाँ चाहिँ बस्नु बस्नु लाग्ने ठाउँ रहेछ। This is so nice. वाह, हेर्न सक्नुहुन्छ। पानी पनि छ। यस्तो राम्रो झरना, वाह गाइस, हेर्नुहोस् त यहाँ क्या सुन्दर बगिरहेछ। हेर्नुहोस् त, यति राम्रो प्रकारको झरना तपाईँले देख्न सक्नुहुन्छ। ओहो हो हो, सो ब्युटिफुल खोला हेर्न सक्नुहुन्छ। माथिसम्म जान सकिँदो रहेछ। ल यहाँसम्म हजुरहरूलाई हामीले देखाएँ। ल यस्तो प्रकारको दृश्य, क्या दामी, क्या मनोहक, क्या दृश्य। हेर्न सक्नुहुन्छ यस्तो खोला। सायद मैले चाहिँ यति सोचेको थिएन यस्तो राम्रो छ भनेर। ओहो क्या दामी, लडेर है, यहाँ जाउँ है। ल यहाँसम्म तपाईँलाई मैले देखाएँ। वाह, so wonderful, so nice my guys. वाह, क्या कुल, क्या दामी। ल यस्तो खोला। This is a beautiful river guys. Wow, यति मजाको खोला रहेछ। हामीले देखाइरहेछौँ एकदमै राम्रो खोला बगेको। वाह, हेर्न सक्नुहुन्छ क्या छम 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 बगिरहेको सक्नुहुन्छ। वाह, केहीको आवाज छैन चारैतिर। अलि एक्लै दुईजना हिँड्न त डर लाग्ने रहेछ है, तर डरको बावजुद पनि यस्तो राम्रो छाँगा चाहिँ हामीले देख्न पायौँ। यस्तो राम्रो, सो नाइस गाइज। तपाईँहरू पनि आउन सक्नुहुन्छ। कम कम। ल हामी चाहिँ भावना र म आइपुगेका छौँ यहाँ। देखाउन चाहन्छौँ यति राम्रो, हेर्नु सुन्दर। वाह, so wonderful, so natural. Wow guys, visit Nepal. It's a from very near Kathmandu. Wow, so nice. The Shivapuri. This is water is very clean water. तपाईँलाई देखाउन चाहन्छु यो दृश्य, एकछिन तपाईँले हेर्न र मजा लिन सक्नुहुन्छ। Enjoy this. क्यामेरा जानु भावना, भावना चाहिँ यहाँबाट गइरहेछौँ। आवाज ठुलो छ, हामीले माइक परेको छैन। कस्तो लाग्यो?
एकदम रमाइलो। वाउ।
एकदम रमाइलो। ल आवाज ठुलो छ, हामीले माइक प्रयोग गरेनौँ। कस्तो लाग्यो?
एकदम रमाइलो। वाउ, परमेश्वरको सृष्टि।
एकदम रमाइलो। ल ल, यस्तो देखाएको थियो पहिला, देखाएको थियो पहिला। वाह,
जाउँ अब।
के हेलमेट? ल। Wow, so nice guys. It's wonderful and beautiful. Oh my God. Very difficult for walk. हेर्न सक्नुहुन्छ, यो चाहिँ अलिकति अप्ठ्यारो, हिँड्नको लागि गाह्रो छ, तर धेरै सुन्दर ठाउँ हामी आइपुगेका छौँ। एकदमै राम्रो ठाउँ। वाह, चिप्लिने सम्भावना हुन्छ, ल्याउन आएको हुन्छ, तर यसलाई बचेर हेर्नुपर्ने हुन्छ। यस्तो सुन्दर ठाउँ आइपुगेका छौँ, ब्युटिफुल ठाउँ, धेरै रमाइलो ठाउँ रहेछ। वाह, सो ब्युटी, एकदम नेचुरल छ। वाह। ल हामी अर्को दुईटा झरना छ र यो झरना हेऱ्यौँ होइन, हेरेर हामी
त्यस्तो त बिहानै आरामले आउँछ गर्ने,
ल यहाँ बस्ने ठाउँ पनि रहेछ होइन,
आराम गर्ने।
आराम गर्दै मान्छेहरू फाट्टाफुट्टा हिँड्ने रहेछन् होइन।
गाउँ जाने बाटो हो कि म आएको म त झन् शिवपुरी भनेर पत्ता हो कि एकदम।
ल पुरै हेर्दा त पुरै यो चाहिँ पुरै ऊ रहेछ होइन, खोलै खोला, जलस्रोत,
नेपाल काठमाडौँ पानी छैन
पानी छैन, खोला गनाएर होइन,
अनि
भ्यालीको खोला गना छ। यो चाहिँ पुरा रमाइलो छ। अब गाउँघरतिर योभन्दा पनि ठुल्ठुलो छाँगा हुन्छ होइन, तर हामी चाहिँ यसमै रमाउनु परेको छ। ल हेर्नुहोस् ल, ल हामी चाहिँ शिवपुरीमा आइपुगेका छौँ।
गाडी त आउँदो रहेछ यार,
गाडी पनि आउनु छैन, तर बलियो गाडी चाहिन्छ अलि, जस्तो पायो त्यस्तै गाडी आउँदैन यहाँ।
आउँदो रहेछ कि
कुनै कुनै अलिअलि बिग्रिएको छ नि त, ए यस्तोमा बिग्रिएको छ। अब यहाँबाट अलिकति मिस्टेक भयो भने फेरि खोलातिर गइन्छ होइन।
सानो ऊ रहेछ यहाँ खोल्सो। अब एउटा दुईवटा झरना हेरेर हामी 3:30 बजे त बच्चा लिन पुग्नुपर्छ। तपाईँहरूलाई हामी स्वागत गर्दै वाह
सबैजना मुख लुकेर यहाँ के अरे ट्रेकिङ सिकेर आएर राम्रो
घुम्नको लागि बिहानै आउनुपर्छ यता। यो शिवपुरी हो कि नागार्जुन?
नागार्जुन कहाँ हुन्छ? नागार्जुन त
ए यो शिवपुरी भयो होइन? ए
माथि झर्छ
पर्दैन, यहाँबाट जाँदा हुन्छ। ल शिवपुरीको जङ्गलमा हामी हेर्दैछौँ। ओ हो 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 हो, बाटो यहाँ चाहिँ अलिक गाडी अप्ठ्यारै हुन्छ, काहीँ काहीँ त अलि अप्ठ्यारो छ गाडीको लागि चाहिँ, बाइकको लागि त समस्या छैन। एक ठाउँमा त पहिरोको छ, पहिरो तलतिर छ अरे। अब हामी कति छ हामीसँग समय? 1 घन्टा।
साह्रै भयो, एक्लै भए पनि
ल एक्लै सैँसै पनि हिँड्दा पनि समस्या छैन।
है छोड्न लागेको
कोही होला नि साथी।
घना जङ्गलमा एक्लै हिँड्नु पहिला कि स्कुल जाने बेला म यस्तै त्यो जङ्गल थियो होइन, गोस्पानी पुग्न सक्ने बाटो होइन, गोइठो बाटो कुदेको कुदेको स्याल आउने हो कि बाघ आउने हो कि भन्ने डर के।
यस्तो
अहिले
ल घाम लाग्यो भने त पुरै हामी अन्धकारको जङ्गलभित्र थियौँ होइन।
अनि
अहिले यी यहाँ ट्रेकिङको लागि यहाँबाट झर्ना रहेछ होइन, यहाँबाट आउनु रहेछन् मान्छेहरू, हिँड्ने मान्छेहरू।
हामी त अब टोखा झर्ना पुग्छौँ कि क्या हो।
टोखा झरेर गएन हुन्छ होइन, टोखातिर आइपुग्यौँ क्या हामी। पुरा जङ्गलको बिच बिचमा हिँडिरहेछौँ हामी। पानी त कति हो कति है। यहाँ पनि पानी, शुद्ध पानी।
अनि सबै तल जम्मा गरेको छौँ कि तल आर्मी छ नि, आर्मीले काम यो ड्याम गर्छ कि ड्याम गर्छ, त्यहाँबाट सफा गरेर
ए अँ ल पानी ड्याम गर्ने स्टाइल पनि छ। हामी चाहिँ झर्ना, मस्तको झर्ना छ, पर्दैन झर्नु। पानी त कति कति यो पहाडमा धेरैको पानी रहेछ त, झर्नु पर्दैन होला। ल गाडीको लागि त अप्ठ्यारो छ, बाइकको लागि ठिक छ होइन, बाइकको लागि ठिक छ। शीतल पनि लास्टै शीतल छ है
आर्मीले कहाँ जानु फर्किनु होला। यो त अब छोडिसक्यौँ हामी त।
हो र। अब झर्ना आयो होला। यी मान्छेहरू यहाँ आउँदैछन्। यी पानीबाट तप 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 चुहिरहेछ।
ऊ आइपुगेको मान्छेहरू यहाँ अन्त कति रहेछन् यो झरना हेर्नलाई आएका।
यो रहेछ होइन।
ल यो दामी छ यार, पुरा चुहेको रहेछ यता पानी।
ल हेर्नु त, हामी यत्रो अन्त
तलबाट माथि आयौँ होइन,
उता नगएपछि गाउँ आएको छ।
10 मिनट जाउँ न त। वाह, सो नाइस। एउटा पहिरो आउँछ भन्दै थियो। ल मान्छेहरू यहाँ रमाइलो गर्न आउने। कहाँ आइपुग्यौँ त हामी यार?
खै
बाटो सम्म छ, राम्रो छ यार, जति गए पनि। कसैलाई सोध्नु है त झरना कहाँ छ भनेर।
जङ्गल सकियो, सकियो जङ्गल होइन के हो के छ
जङ्गल सक्यो, कहाँ आइपुग्यौँ त हामी?
खोइ
वाह, हेर त
काठमाडौँ।
काठमाडौँ, ल हेर त कस्तो दामी, कति राम्रो देखेर छ नि त।
आमामामामा, सुमारो नलागेर कति राम्रो देख्छ होला।
अलि अगाडि एकछिन जाउँ नि त, कसैलाई सोधौँ नि त, सोध झरना कहाँ छ सोधौँ।
हजुर, घरमा छैन होला, उता
अँ मान्छे खासै नआउनु छ नि यहाँ।
अलि यत्रो जानु त माथि चढ्नु पाइन्छ।
अँ
त्यहीँबाट फर्किने, केही बाटो फर्किने, कस्तो बाटो
अर्को बाटो छ फर्किने,
त्यो बाटो मलाई यहाँसम्म त आएको छैन।
त्यहाँबाट कहाँबाट फर्क्यो अस्ति?
म त त्यो गुम्बा गएर फर्केको, त्यो गुम्बा त त्यहाँ अलिकति माथि पो हो। यत्रो बाटो त यत्रो त कहाँ जङ्गल
ल अब आयो कि जस्तो लागिरहेछ मलाई। ए यहाँ पहिरो छैन, यहाँ मुनि चाहिँ अब ऊ छ अरे, यहीँ छ अरे झरना है, हिँडेर जानुपर्छ अरे। हेरौँ त, हेरौँ न एकचोटि तर त म जाँदैन।
गरौँ। त्यहाँबाट जाँदैन होइन भाइ? ए त
ल हामी झरना चाहिँ हेर्नको लागि यहाँ आइपुगेका छौँ। ल यहाँ छ र झरना एउटा, यहाँ मुनि छ अरे एउटा। खै त्यही भन्दै थियो झरना, खै पानी छैन त, छ र?
खोइ त घर छैन, पहिरो चाहिँ गएको नि।
ए उता जाउँ त, उतापट्टि।
कहिले जानु?
बाइकको चाबी ल्याएको छु है त। ल पहिरो एकदम उँधो छ साथी हो।
यहाँबाट कहाँ हाल्यो?
हामी चाहिँ यसरी यहाँ चाहिँ काठ हालेर चाहिँ काठबाट चाहिँ सेफ्टी गरेको छ। यो झरना अब कहाँ छ त? झरनाको खोजीमा हामी
यहाँ उहाँदेखि
पुरै हामी
हामी त नारायण थानको मुनि उता आइपुगेको छौँ होइन?
एकदम हाइटमा आइपुग्यौँ नि।
यसको माथि, उसको माथि
त्यो गुम्बाबाट उ त्यो हो।
त्यो होइन,
ल
तर त्यहाँ गइसकेको राम्रो छ, कस्तो राम्रो छ कि जङ्गलको बिचमा राम्रो छ।
ल, यहाँ आवाज आउँछ, कता आवाज आउँछ है। ल यो हेरेर जाउँ। ल हामी चाहिँ आफ्नो
लास्टको झर्ना।
झरना चाहिँ हेर्न आइपुगेका छौँ। अब हामीलाई थाहा थिएन है, फर्स्टचोटि सोध्दै सोध्दै झरनाको आवाज हामीले सुनिरहेछौँ। यहाँ चाहिँ बाटो बिग्रिएर पहिरो गएर नत्र भने यहीँसम्म आउने रहेछ, हिँडिरहेछ है। यहाँ मुनि आवाजहरू आइरहेछ। वाह, फर्किनु पर्ने अलिकति टाइम टेबलको समस्या पनि छ।
हामीले कतिवटा झर्ना जति कटायौँ।
कति हो कति साना झरना, ठुला झरना लगायत कति हो कति पुरै हामीले। ओहो आवाज सुन न यहाँ। ओहो यहाँ रहेछ नि दामी त। यहाँ तल पनि छ अरे होइन, तर तल नजाउँ होइन। यति खतरा झरना हामीले देख्यौँ है। यी हेर त यही झरनाको लागि हामी तडपिरहेको थियौँ यार। पुरै हामी यही झरनाको लागि तर्पेर झरना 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 भनेर यहाँसम्म आइपुगेको। ल ल हेर्नुहोस् त, यही झरनाको लागि हो हामीले खोजेको यही है कि यही झरनाको लागि हामी आइपुगेको। वाह सो नाइस, क्या दामी। हेर्नु त, यहाँबाट पानी पनि लगेको छ।
के आयो? के आएछ नि?
यहाँ पनि रहेछ हेर्न, यहाँ मुनि ए पुरै त
ए तल छ नि।
झर्दै झर्दै। वाह, यही झरनाको लागि हामी यहाँसम्म आइपुग्यौँ। ल साथीहरू, यही नै हो स्पेसल झरना, यो तलसम्म पुगेको छ झरना यो शिवपुरीको। अनि यसरी चाहिँ हामी यो झरनाको आवाज सुन्नलाई कस्तो गजबको आवाज सुन्न सकिन्छ। दामी प्रकारको आवाज छ, हेर्न सकिन्छ। यहाँबाट जाने एउटा ठाउँ त छैन, हेर्न यहाँ माथि जान सकिन्छ कि भन्ने हो। वाह, हेर्नु त, यो पहाडबाट बगेको, झन् पानी पर्दा झन् ठुलो नै हुन्छ यो। ओ my God, so nice. ल।
चिसो पानी छोयौँ, हेऱ्यौँ, देख्यौँ र धेरै झरनाहरू हेऱ्यौँ।
4-5 वटा झरना हेऱ्यौँ।
पाँचवटा छ है, एकदमै राम्रो झरना हामीले देख्यौँ। र अब यहाँबाट चाहिँ हामी रिटर्न हुँदैछौँ। जङ्गल कस्तो लाग्यो त?
राम्रो, म त कस्तो तर्सेको।
जङ्गल राम्रो छ है। ए तर्स्यो भन्दैछ है।
राम्रो राम्रो।
उहाँहरूले साइकल हाँकेर झसक्क भयो होइन, के बाघ हो आयो कि होइन, ऊ आयो कि भनेर तर्सिन्छ है एक्लै एक्लै हिँड्दाखेरि चाहिँ।
अनि
तर एउटा बहिनी हिँड्दै गएछ नि एक्लै, त्यो पनि हिम्मतवाला बहिनी रहेछ नि यार।
हो।
ल यहाँ ऊ त तल बजाएको पनि के के यहाँसम्म सुनिँदो रहेछ होइन, ठुलो साउन्डले बजा होला। यहाँ चाहिँ साइकलिङ कुहिरेहरूलाई रमाइलो हुनेछ है, विदेशबाट आएका मान्छेहरूलाई चाहिँ साइकलको लागि।
तर यो जङ्गलमा चाहिँ के रहन्छ है, बाघ भालु अनि स्यालहरू बाँदरहरू होइन?
पनि माथि माथि होला,
छैन खै।
माथि माथि हुन किन हुनु, त्यहाँ पिक्चरमा देखाइरहेको थियो होइन, हुन त किन नहुनु, तर उनीहरू खाएपछि 7 दिनसम्म त्यही के के खान्छ होला नि त।
ए हो। तर छैन भन्ने त मान्छे पठायो होला नि होइन जङ्गल यहाँ सबै।
हो होइन, मान्छेलाई बाघले एट्याक गर्दैन नि त, मान्छेलाई सबै अधिकार दिएको छ। त्यस कारण चाहिँ मान्छेदेखि सबै कुरा डराउँछन् नि, हात्ती डराउँछ, बाघ डराउँछ, जति बलवान भए पनि। अनि हामी चाहिँ अब शिवपुरीको यो भ्रमण गरेर अब हामी अब तल जान्छौँ, भैँसेपाटीसम्म पुग्नुपर्ने छ।
जङ्गल भ्रमण गरेर हामी चाहिँ अब तल जाँदैछौँ।
अब 1-2 बजिसक्यो, अब 1-1.5 घन्टामा उहाँ पुगेर बच्चा रिसिभ गर्नुपर्ने हुन्छ।
यो निकालिदिउँ
पर्दैन छैन के के चराहरूको आवाज हो कि के हो यार, जङ्गल हेर्दा डरै लाग्छ है।
ठुलै पहिरो गएछ यहाँ।
ठुलो पहिरो गएर छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। पहिरो भयानक छ। तिनीहरूले साइकल है यहाँबाट यस्तरी गएर छ पहिरो। ल हेर्न सक्नुहुन्छ हजुरले, पुरै भ्याली यहाँबाट देखिन्छ नारायण थान है, यो नारायण थान एरिया मात्र देखिन्छ यहाँबाट चाहिँ।
हो है, कहाँ नारायण थान एरिया मात्रै हो त। ऊ भैँसीपाटी हो पर
ल कहाँ कहाँ है।
अनि कहाँ कहाँ भैँसीपाटी
ल हामी त्यहीँतिर लाग्नेछौँ अब। वाह सुन्दर रहेछ यो चाहिँ।
तपाईँ पहिलोचोटि होला है यो।
1-1.5 घन्टा नै भन्दा पनि 5-6 घन्टा बिताउनु पर्ने समय रहेछ। अब हामी फेरि हजुरलाई अर्को जङ्गल देखाउनेछौँ, क्रिएसन देखाउनेछौँ। Thank you so much. यहाँबाट के जाने ठाउँ रहेछ, के हो यो?